संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। जनतामा निराशा बढेको भन्दै भ्रष्टाचार नियन्त्रणमा लाग्ने सबै दलका नेताको एकमतता। भ्रष्टाचारका फाइल खुल्न साथ सर्वदलीय बैठक बस्ने गरेको भन्दै रासोपा सभापति लामिछानेको आक्रोश। निर्वाचन अघि गरिएको गठबन्धनले मुलुकलाई बन्धक बनाएको एमाले महासचिव पोखरेलको आरोप। र एक दिवसीय क्रिकेट खेल्दै नेपाल र क्यानाडा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 25 गते बिहिबार, माघ कृष्ण त्रयोदशी पर चतुर्दशी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 8 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री एवं राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकमा प्रधानमन्त्री प्रचण्डले संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले आफूप्रति गरेको भरोसा र त्यही शक्तिका साथ संघीयता कार्यान्वयनमा लाग्ने बताएका हुन्। उनले संघीयता कार्यान्वयन गर्न आफू मुख्यमन्त्रीहरूसँग लगातार छलफलमै रहेको भन्दै संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री प्रचण्डले संघीय निजामती सेवा ऐन र प्रहरी समायोजनका लागि उपप्रधानमन्त्रीहरूलाई जिम्मेवारी नै तोकेर काम थालिएको बताएका छन्। बुधबार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलका तर्फबाट शीर्ष नेताहरूले सम्बोधन गरे। सो क्रममा उनीहरूले जनतामा निराशा बढेको स्वीकार गर्दै भ्रष्टाचार विरुद्ध एक रहेको सन्देश समेत दिएका छन्। तर सरकारको व्यवहारमाथि प्रतिपक्षी दलहरूले भने आशंका व्यक्त गरे। त्यति मात्र होइन, सत्तारूढ दलहरूबाट समेत सरकारको प्रतिबद्धताप्रति आशंका व्यक्त गरेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो पार्टी समुदायमा कङ्ग्रेस अभियान लिएर जनतामा गएको सुनाए। संवाद यात्रामा आफू विभिन्न जिल्लामा पुगेको उल्लेख गर्दै उनले जनतामा विश्वास जागृत गर्नुपर्ने आवश्यकता महसुस गरेको बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भने आफ्नो पार्टीले झुलाघाट चिया भन्ज्याङ विशेष अभियान सञ्चालन गरेको स्मरण गर्दै सो क्रममा देखेका र जनताका गुनासोहरू समेटेर प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको संसदलाई जानकारी गराएका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पनि आफ्नो पार्टी जनतामा माओवादी अभियान लिएर गएको सुनाए। सो क्रममा जनताले संविधानत प्राप्त मौलिक हक कार्यान्वयन चाहेको बताए। यसका लागि राज्य लाग्नुपर्नेमा उनले जोड दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एनसेलको सेयर खरिद बिक्री प्रकरण, टेरामक्स प्रविधि खरिद लगायतमा भएको भनिएको अनियमितताको विषयमाथिको अनुसन्धान निष्कर्षमा पुग्नेमा आशंका व्यक्त गरे। जनमत पार्टीका संसदीय दलका उपनेता अब्दुल खानले सबैले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्नेमा जोड दिएका थिए। संघीय संसदको तेस्रो अधिवेशनको सुरुमै प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आगामी फागुन 6 गते आइतबार सो कार्यक्रम हुने जानकारी गराएका हुन्। उनले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सो प्रश्नोत्तर कार्यक्रम तय गरिएको पनि बताए। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि सांसदहरूले आगामी फागुन 2 गते अपराह्न 3 बजेभित्र संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डे समक्ष आफ्नो प्रश्न लिखित रूपमा उपलब्ध गराउन पनि सांसदहरूलाई सूचित गरिएको छ। प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक 2080 पारित गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 बहुमतले पारित गरेको हो। सो विधेयक पारित गरियोस् भनी कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राखेको प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरे। प्रतिनिधि सभाको आगामी बैठक फागुन 6 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको हदबन्दीभन्दा बढी जग्गा सट्टापट्टा गर्ने निर्णय खारेज गरिदिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले ओली सरकारको पालामा भएको भूमि सम्बन्धी ऐन 2021 संशोधनलाई खारेज गरी पाउँ भनी परेको निवेदन विरुद्ध सुनवाई गर्दै ओली सरकारको पालामा टी स्टेटलाई आवासीय प्रयोजनका लागि उपयोग गर्न पाउने निर्णय खारेज गरेको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान र सुषमा लता माथेमाको संवैधानिक इजलासले बुधबार गरेको आदेश अनुसार अब टी स्टेट मासेर घर बनाउन पाइने छैन। उद्योग चलाउन हदबन्दी नलाग्ने गरी छुट पाएको जग्गा अन्यत्रै सारी झापास्थित गिरिबन्धु टी स्टेटमा व्यावसायिक भवनहरू निर्माण गर्ने उच्च राजनीतिक चलखेल विरुद्ध सर्वोच्चमा अधिवक्ता ओमप्रकाश अर्याल, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, मीना कटवाल लगायतले रिट दायर गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका फाइल खुल्ने बित्तिकै सर्वदलीय बैठक हुने गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै भ्रष्टाचारको फाइल खुल्ने बित्तिकै हुने सर्वदलीय बैठक मुलुकको आवश्यकताका विषयमा हुनुपर्ने बताए। सभापति लामिछानेले राष्ट्रिय महत्त्वका 5 विषयमा सर्वदलीय बैठक बस्न प्रस्ताव गर्दै ती बैठक नेताहरूको निवास बुढानीलकण्ठ, खुमलटार, बालकोट र बालुवाटार जस्ता ठाउँमा नभई दलित र मुसहर बस्तीमा गर्नुपर्ने बताए। सत्तारूढ दलका नेताहरूको कुरा सुन्दा व्यथिति कहाँ छ र समस्या कसरी हुन्छ, समाधान कसरी हुन्छ भन्ने थाहा रहेको देखिएको लामिछानेले बताए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारी जग्गा हडप्ने र सहकारी मार्फत ठगीमा संलग्नहरू जतिसुकै शक्तिशाली भए पनि दण्डित हुनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै उनले गलत गर्नेहरू जोसुकै भए पनि कारबाहीको दायरामा आउनुपर्ने बताएका हुन्। नागरिकता कृत्य लगायतका विषयमा पनि शक्तिको दुरुपयोग हुन नहुने उनको भनाइ छ। सहकारी ठगी प्रकरणमा पनि सरकारले गलत गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्ने उनको माग छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले नै प्रधानमन्त्री फेर्ने विषयमा छलफल गर्न नहुने बताएका छन्। अर्को सत्ता घटक नेपाली कंग्रेसका नेताहरूले सरकारको नेतृत्व नै फेर्नुपर्ने धारणा राखिरहेका बेला अध्यक्ष नेपालले भने अहिले नै सरकारको नेतृत्व फेर्ने विषयमा छलफल गर्ने बेला नभएको बताएका हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा बाहिरिने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मीमाझ अध्यक्ष नेपालले मन्त्री नै फेर्नु छ भने पनि सञ्चार माध्यमलाई समेत थाहा नदिई खुसुक्क फेर्नुपर्ने बताएका हुन्। उनले वर्तमान संविधानलाई कसैले चुनौती दिन्छ भने सत्ता गठबन्धनले त्यसको डटेर सामना गर्ने पनि बताएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संघीय व्यवस्था असफल भएको टिप्पणी गरेका छन्। बुधबार हेटौडामा आयोजित जसपा नगर समिति घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीयताले मुलुकमा स्थायित्व दिन नसकेको बताएका हुन्। उनले देशमा विद्यमान समस्याका कारण संघीय व्यवस्था असफल भएको बताएका हुन्। संघीयता आए पनि देशमा व्यथिति नहटेको उनको भनाइ छ। उनले संविधानको संरचनागत ढाँचा नै गलत भएको बताए। संविधान अनुसार स्थानीय र प्रदेश सरकारले काम गर्न नसकेको उनको भनाइ छ। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका अरुण कुमार चौधरीसहित 3 जना हाजिरी जमानीमा रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले 25 दिनभित्र नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै थप बुझ्नुपर्ने भए 2 दिनभित्र बाँकी काम सम्पन्न गर्नु भन्ने आदेश गरेपछि प्रहरीले 3 जनालाई छाडेको हो। सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा चौधरीसहित 3 जनालाई 16 माघमा पक्राउ गरेको थियो। मुलुकको एक प्रमुख व्यापारिक घरानाका सदस्य अरुण पक्राउ परे लगत्तै उनको मुद्दाको फाइल चाँडो बुझाउन प्रहरीमाथि दबाव बढेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचन अघि गरिएको गठबन्धनले मुलुकलाई बन्धक बनाएको आरोप लगाएका छन्। जनताबाट तिरस्कृत दलहरू समेत गठबन्धनको आडमा चुनावमा जितेर सत्तामा टिकिरहन पाएपछि मुलुक सबै क्षेत्रमा अप्ठ्यारोमा परेको उनले टिप्पणी गरे। रूपन्देहीले बुटौलमा नेकपा एमाले आयोजना गरेको प्रशिक्षणमा महासचिव पोखरेलले गठबन्धनमा आबद्ध दलहरू सत्ता टिकाउने खेलमा मात्र व्यस्त भएको आरोप लगाएका छन्। कङ्ग्रेस सधैँ यथास्थितिको पक्षधर भएको र आन्दोलन संस्थागत गर्ने बेला जहिले धोका दिने गरेको आरोप लगाउँदै उनले एमालेको सरकारले मात्र मुलुकले विकास गर्ने दावी गरेका हुन्। पहिचान र अधिकारको मागसहित आन्दोलनरत संयुक्त सङ्घर्ष समितिले बिहिबार कोशी प्रदेश सरकारसँग वार्ता गर्दैछ। बुधबार 11 सदस्य वार्ता समिति गठन गरेर उसले वार्ताका लागि आफू तयार रहेको जनाएको हो। यसअघि कोशी प्रदेश सरकारले आन्दोलनरत पक्षधरहरूसँग वार्ताका लागि भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुको नेतृत्वमा 3 सदस्य समिति गठन गर्दै वार्ताको आह्वान गरेको थियो। गत फागुन 17 गतेको प्रदेशसभा बैठकले प्रदेशको नाम कोशी पारित गरेपछि पहिचान पक्षधरहरू पुनः नामाकरणको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीले सहकारीकै रकमले घर र जग्गा किनेको स्वीकार गरेका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै आफू र पत्नी छेलाका नाममा रहेको जग्गा तथा घरमा सहकारीको रकम लगानी गरेको बताएका हुन्। जनताको बचतको रकम ब्याङ्कको ऋण समेतबाट किनेको जग्गा र घरको कित्ता र क्षेत्रफल उनले सार्वजनिक गरेका छन्। गत मङ्सिर 5 गते फेसबुक लाइभमा आएका नेपाली त्यसपछि सम्पर्कमा थिएनन्। सहकारी पीडित बचतकर्ताले उनको घर जग्गाको कित्ता समेत उल्लेख गरेर लिलाम बिक्रीको प्रयास थालेको साता दिनपछि नेपालीको विज्ञप्ति आएको हो। 2 साता अघि सहकारीका बहुमत सेयर सदस्य मिलेर विशेष साधारण सभा समेत गरेका थिए। साधारण सभाले पनि ब्याङ्कमा धितोमा रहेका घर जग्गा बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने निर्णय गरेको थियो। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको घरमा प्रहरीले छापा मारेको छ। जिल्ला प्रहरी कार्यालय पोखराको आग्रहमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले छापा मारेको काठमाडौँका प्रहरीका एक अधिकृतले जनाएका छन्। जोशीको घरमा नेचर हब इन्टरनेसनल प्रालीको कार्यालय समेत सञ्चालित थियो। त्यहाँबाट पोखरा स्थित सूर्यदर्शन सहकारीको सफ्टवेयर सहितका विवरण र अन्य सामग्री बरामद भएको प्रहरीले जनाएको छ। सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम ठगी भएको घटनामा संस्थापक अध्यक्ष जीबी राई, अध्यक्ष थानबहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध इन्टरपोलमा डिफ्युजन जारी छ। संस्थापक अध्यक्ष राई र पूर्व डीआईजी जोशी व्यावसायिक साझेदार समेत हुन्। अनुसन्धानका क्रममा जोशीको घरमा सूर्यदर्शन सहकारीसँग सम्बन्धित विषयहरू भएको खुलेपछि उनको घरमा छापा मारिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले जनाएका छन्। नेपालले क्यानाडासँग बिहिबारदेखि सुरु हुने एक दिवसीय क्रिकेट श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। आइसिसी विश्वकप लिग 2 को तयारी स्वरूप खेल्न लागेको श्रृङ्खलामा नेपालले उत्कृष्ट क्रिकेट खेल्ने लक्ष्य राखेको हो। नेपालले क्यानाडासँग 3 खेलको श्रृङ्खला खेल्दैछ। सो श्रृङ्खलाको पहिलो खेल बिहिबारदेखि सुरु हुँदैछ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले अधिकांशले प्रधानमन्त्री कप खेलेकाले तयारी छोटो रहेको उल्लेख गर्दै पछिल्लो 2 दिनमा टोलीले पनि योजना अनुरूप काम गरेको बताएका हुन्। उनले प्रधानमन्त्री सबै खेलाडीसँग आफू सम्पर्कमा नै रहेको र अहिलेसम्म सबै खेलाडी फिट पनि रहेकाले राम्रो क्रिकेट खेल्ने बताएका हुन्। नेपालले दोस्रो खेल शनिबार र तेस्रो तथा अन्तिम खेल आगामी सोमबार खेल्नेछ। नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले घरेलु प्रतिस्पर्धा प्रधानमन्त्री कप क्रिकेटबाट खेलेकाले टोली राम्रो रहेको बताएका हुन्। नेपालका पूर्व प्रशिक्षक पुबुदु दासा नायकीको प्रशिक्षणमा रहेको क्यानाडा अनुभवी केही खेलाडी बिना नै नेपाल आएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।